उनी एउटा सुकुम्बासी भनेर सरकारी जग्गाबाट बसोबासको बन्दोबस्त गर्दै आएका मान्छे आज नेपालकै संसारकै सबैभन्दा धनी मान्छेको रूपमा चित्रण हुनु भनेको राजनीति नेपालका लागि कति कमाउ धन्दा हुँदो रहेछ र राजनीति कस्तो खालको पेसा रहेछ, जनताको सेवक भएर होइन, जनताको मालिक भएर जनताको रगत पसिना सोसेर खाने राजनीतिक पोलिटिकल व्यवस्था रहेछ भनेर प्रमाणित गर्ने विष्णु पौडेल जस्ता मान्छेहरू रहेछन् भन्ने खालको तथ्य साबित भएको छ। त्यसो हुनाले राजनीति आफैमा समाजसेवा हो, राजनीति भनेको सामाजिक सेवाका लागि गरिने विषय हो, यो कुनै पनि कमाउ धन्दा गर्नका लागि होइन भन्ने खालको कुराहरू तथ्यगत रूपमा साबित गर्नका लागि 2046 साल यता यो 2083 सालसम्म राजनीतिकमा मात्रै होइन, उच्च पदस्थ कर्मचारी समेत रहेर राष्ट्रको सेवा गरेका कर्मचारीको समेत उनीहरूको चाहिँ नि सबैको चाहिँ छानबिन गर्नुपर्छ र उनीहरूलाई सत्य तथ्य प्रमाणित गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर उनीहरूलाई हदैसम्मको जेल सजाय गर्नुपर्छ भन्ने विषयमा त मैले भन्ने कुरा होइन, अहिले जन्मसङ्ग्रह गर्ने भने नेपाल
कहाँ जेल सजाय गर्ने? एमाले त प्रतिरोध गर्ने देशैभरि भनेर सूचना निकालिसक्यो।
होइन, जसले जसले अपराधीहरूको संरक्षण गर्ने कुरा बोल्छ, जसले जसले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा बोल्छ, त्यो दिन त्यो सबै ती मान्छेहरू तिनीहरू देशको माटोबाट विलय हुनेछन्। इतिहास साक्षी छ, अपराध कहिले पनि टिक्दैन। यो पशुपतिनाथको देश हो, यो भगवान् पशुपतिनाथ मुक्तिनाथको देशमा बसेर अपराध गर्ने, दण्डहीनता मौलाउने, भ्रष्टाचार गर्ने भन्ने कुरा केही दिनलाई रमाइलो होला, केही दिनलाई खुसी साट्न सकिएला, तर त्यो अन्त्यमा गएर त्यो विसर्जन नै हुन्छ भन्ने खालको साबित भएको छ। हामीले कुनै पनि कुराहरू अपराध गर्दा, पाप गर्दा, नचाहिँदो गर्दा पाप लाग्छ र यो अर्को जुनीमा होइन यही जुनीमा भोग्नुपर्छ भन्ने खालको हामीले देखेका छौँ, हेरेका छौँ। त्यस्तो हुनाले हामीलाई लाग्छ यो विष्णु पौडेललाई जुन खालको कानुनी कठघरामा लिएर आएर अदालतले 7 दिन म्याद थप गरेर थुनामा राखेर उहाँमाथि छानबिन हुँदैछ, दुधको दुध पानीको पानी गरेर यसको विषयमा छानबिन हुनुपर्छ र उहाँले भ्रष्टाचार गरेको तथ्य साबित भएमा उहाँलाई हदैसम्मको चाहिँ कारवाही गरेर उहाँलाई कठोर कारावासको जेल सजाय गरेर उहाँको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्यता मैले भन्नुपर्दा मसँगै देशभरिका सबै नेपालीहरूको मसँग भाषा मिसिन्छ र सबैको माग यही हुन्छ भन्ने मलाई लाग्छ।
अब जुन किसिमले अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, यो गलत भयो भनेर त एमालेका नेताहरूले भन्न थाले नि, यो गलत भयो, प्रतिशोध साध्ने काम भयो एमालेमाथि भनिरहँदाखेरि
अब यो
सरकारले साँच्चीकै रासोपा नेतृत्व, बालेन शाह नेतृत्वको यो सरकारले प्रतिशोधै साधेको हो त?
होइन, तपाईँको यो छानबिन गर्नु, न्यायिक छानबिन गर्नु, सत्यलाई सत्य बनाउनु, असत्यलाई कारवाही गर्नु, अपराधलाई छेकथुन नगर्नु, दण्ड गर्नु, सुधार्नु जुन खालको कामहरू गरेको छ यसलाई प्रतिशोध भन्न पटक्कै मिल्दैन। र तपाईँको संचारका माध्यममा कुरा गरिरहँदा म विगतलाई पनि सम्झिन चाहन्छु। हिजो 2050 सालमा असार 3 गते नेपालमा दास ढुङ्गा जस्तो हत्याकाण्ड भयो। त्यो सामान्य घटना थियो भने त्यो छानबिन समिति पनि बनेको थियो। त्यो र त्यसको छानबिन केही भएन। मदन भण्डारी र जीवराज आशिष जस्ता एमालेका चाहिँ महासचिवको चाहिँ महासचिव समेतको त्यहाँ निधन भयो। तर त्यसलाई चाहिँ नि तत्कालीन अवस्थामा त्यसका ड्राइभर अमर लामा जीवित थिए, उनलाई पनि कहाँ लगेर हत्या गरियो। र यो देशको शक्ति र सत्तामा केपी ओली जस्तो मान्छे प्रधानमन्त्री भए, उनकै धर्मपत्नी विद्या भण्डारी यो देशको राष्ट्रपति भइन् र त्यसको छानबिन पनि भएन, तिनको पत्ता लगाउने काम पनि भएन, तिनलाई कुनै सजाय गर्ने काम पनि भएन भने त्यस्ता छानबिन नभएको घटना थुप्रै छ। अब आज आएर त्यसका पनि छानबिन गर्नुपर्छ भनेर म यो बालेन सरकारसँग, सुदन गुरुङ गृहमन्त्रीसँग ध्यानाकर्षणको लागि म माग गर्छु। अब तपाईँको दरबार हत्याकाण्डको कुरा गरिरहेका छन्, छानबिन गर्ने कुरा गरिरहेका छन्। साँच्चीकै दरबार हत्याकाण्ड के थियो, कुन ग्रान्ड डिजाइनमा भएको थियो, देशी विदेशीको हात त्यहाँ कहाँनिर छ, कहाँबाट चलखेल भएको हो, यसको पनि सत्य तथ्य पत्ता लगाएर आवश्यक कारवाही होस् भनेर म माग गर्न चाहन्छु। र सँगसँगै यो भ्रष्टाचारमा जोडिएका जति पनि भ्रष्टाचारमा जोडिएका आज विष्णु पौडेललाई जुन खालको अनुसन्धान हुँदैछ, विष्णु पौडेल मात्रै होइन, स्वयं गिरिबन्धु टी एस्टेट काण्डका केपी ओलीमाथि पनि छानबिन हुनुपर्ला। त्यो क्यान्टलमाइन घोटाला काण्डका चाहिँ नि काण्डमा मुछिएका प्रचण्डको पनि छानबिन हुनुपर्ला, एनसिएल काण्डको बारेमा छानबिन हुनुपर्ला, अब तपाईँको बालुवाटारको ललिता निवास जग्गा काण्डको पनि छानबिन हुनुपर्ला। यस्ता धेरै विषयमा छानबिन गर्नुपर्ने काम अत्यन्तै धेरै लिस्टमा काम गर्न लागेको यो सरकारले देखिन्छ। त्यस हुनाले विष्णु पौडेललाई जुन खालको अहिले छानबिन भइरहेको छ, छिटोभन्दा छिटो सत्य तथ्य कुराहरू लिएर आएर उसलाई उसको सम्पत्ति राष्ट्रियकरण गरेर उसलाई जेलको कठोर कारावासको जेलमा राख्नुपर्छ भन्ने कुरामा नेपाली जनताले एकदमै ठुलो चाहिँ नि आशा र विश्वासले हेरिरहेका छन्। यो हुनुपर्छ।
यसमा दलहरूले विरोध जनाउँदाखेरि त्यो अनुसन्धान प्रक्रिया अथवा चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ मा प्रभाव पर्ने देखिन्छ नि, होइन?
तपाईँको त त्यो यो त साबित हुन्छ नि। तपाईँको जब भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा भ्रष्टाचारीका पक्षमा कोही बोल्छ, कोही सडकमा उत्रिन्छ भने त्यो भ्रष्टाचारीको संरक्षण गर्ने भनेका स्वयं उनीहरू पनि भ्रष्टाचारी हुन्, उनीहरू पनि अपराधीको बाटोमा हुन् भनेर प्रमाणित हुन्छ।
सामाजिक बहिष्कार गर्नु पर्यो नि त भ्रष्टाचारीलाई साथ दिनेलाई पनि।
हो हो, तपाईँ हामीलाई थाहा छ, एउटा भ्रष्टाचारीको घरमा गएर पानीसम्म पनि नपिउनु, पानी पियो भने पनि त्यसको शेष लाग्छ र चाहिँ हाम्रो भोलि स्वर्ग पनि बास पाइँदैन, हामीलाई त्यहाँ गएर यमराजले तातो तेलमा हालेर सजाय गर्छ भन्ने एउटा संस्कार संस्कृति मूल्य मान्यतामा हामी बसेका मान्छेले एउटा भ्रष्टाचारको अभियोगमा छानबिन हुँदैछ। हिजो सुकुम्बासीको जगबाट सरकारी जग्गा घडेरी लिएर चाहिँ नि राजनीतिमा आएका मान्छे आज अरबौँ सम्पत्तिहरूको चलखेल गरिरहेको एउटा उनको राजनीतिक पेसा बाहेक उनी देशको उपप्रधान तथा अर्थमन्त्री भइसकेका मान्छेको विषयमा नेपाल सरकारले छानबिन गरिरहँदा त चाहे कुनै पनि माध्यमबाट उहाँलाई सहयोग गर्ने हो, सरकारलाई सहयोग गर्ने हो। हामीलाई के आशा र विश्वास भयो, आशा हो छ एउटा भने त्यत्तिको नेपाल सरकारको मन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छे भ्रष्टाचार भएको नहोस्, उहाँले आफ्नैले हात नङ्ग्रा खियाएर उहाँले मेहनत गरेर कमाएको होस्, ताकि हामीले राजनीतिक नेता यस्ता पालेछौँ, विगतमा हामीले यस्ता नेतालाई भोट गरेछौँ, यस्तो नेतालाई सरकारको उपप्रधानमन्त्री बनाएछौँ, त्यसबाट हामीले के आशा गर्ने भनेर धिक्कार होस् भनेर जनताले चाहिँ तर यसका विरुद्धमा प्रेस विज्ञप्ति जारी गर्ने, सडकमा आन्दोलन गर्ने भनेका तपाईँलाई म निर्धक्कका साथ भन्छु, नेपाली जनताका माझको तर्फबाट भन्छु ती सबै भ्रष्टाचारका संरक्षक हुन्, पालित पोषित हुन्। त्यसको दण्ड र जवाबदेहिता कहीँ न कहीँ तिनीहरूले पनि त्यहाँ हदसम्म लिनुपर्छ, होइन भने उनीहरूले साथ र सहयोग गर्छन् भन्ने मलाई लाग्छ।
अब यो जुन किसिमको भ्रष्टाचारका फाइलहरू सम्पूर्ण फाइलहरू खोल्ने भनिरहँदाखेरि अब यहाँ एकजना बिचौलियाले कसरी चाहिँ नेताहरूलाई चाहिँ घुमाउँदो रहेछ, कसरी सरकार परिवर्तन गराइदिँदो रहेछ, कसरी पार्टीहरूलाई जोडाइदिँदो रहेछ भन्ने त पछिल्ला समय सार्वजनिक भएका तस्बिरहरूले पनि देखाए नि, होइन?
हो,
एमाले तत्कालीन नेकपा अध्यक्षद्वय केपी ओली, प्रचण्ड, विष्णु पौडेल लगायतसँग चाहिँ दीपक भट्टको तस्बिर यतिखेर सार्वजनिक भएको छ। कसरी खेलिरहेका छन्? दीपक भट्ट पक्राउ पर्दाखेरि लहरो तान्दा पहरो गज्रिने त निश्चित भयो, होइन? अब
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई हराएर निर्वाचित हुने मान्य सांसद अमरेश कुमार सिंह नै त्यो दीपक भट्टसँग त्यो बिचौलियासँग सम्मिलित भनेर त देखियो त।
उनले त राजसभा महाधिवेशन नै बहिष्कार गरे नि।
उनले राजसभा महाधिवेशन बहिष्कार गरेका छन् र मलाई लाग्छ राजसभाले अमरेश कुमार सिंहलाई पनि छानबिनमा ल्याउने र कारवाही गर्ने भन्ने कुरा सुन्नमा आएको छ।
हो,
यदि यो हो भने अमरेश कुमार सिंह होस् अथवा त्यो हिजो चाहिँ नि त्यो दीपक भट्टसँग चाहिँ नि जुन खालको चाहिँ नि काम गरेका थिए सबैलाई लिएर छानबिन गर्ने कुरा त यो बिचौलियाका माध्यमबाट काम गर्ने कुरा त सरकारलाई कतिसम्म सरकार गिर्दो रहेछ, कतिसम्म सरकारसँग चलखेल हुँदो रहेछ, कतिसम्म भ्रष्टाचार हुँदो रहेछ भन्ने खालको दृष्टान्त साबित हुँदै गएको छ। त्यसो हुनाले अहिलेको सरकारले निस्वार्थ हिसाबले, निष्पक्ष हिसाबले, तटस्थताका हिसाबले आफ्नो वा अर्कोको कोही नबनिकन, कसैका बा कसैका छोरा नबनिकन, कसैका आमा र कसैका छोरी नबनिकन स्वतन्त्र ढङ्गले, स्वतन्त्र न्यायालयको ढङ्गले छानबिन गर्ने र सत्य तथ्य प्रमाणित गरेर भ्रष्टाचारी ठहरो भने सम्पत्ति राष्ट्रियकरण गर्ने र उसलाई कठोर कारावासमा जेल हाल्ने कुरामा नेपाली जनताले एकै स्वरमा धन्यवाद दिन्छन्।
हेर्नुहोस् न कसरी राखेका रहेछन् त विष्णु पौडेलले एउटा स्थानीयको नाममा 30औं बिघा जमिन।
हो हो, अब त्यो कतिसम्मको भन्ने क्वेसनमा त
भनेपछि नेताहरूको आफन्तहरूसँग कति चाहिँ रकम होला के, कति थुपारेर राखेका होलान् सम्पत्ति।
अब यो हेर्दै गर्दा विगतका राजनीतिक इतिहासका सरकारमा पुगेका सम्पूर्ण धेरैजसो नेता र मन्त्रीहरूसँग शङ्कास्पद कुरा त रह्यो नि त। कुनै पनि नेता र मन्त्री अब चोखो छैनन् र अक्सर गरेर धेरै सबै देशका राजनीतिक नेता भनेका सरकारमा गएका, विशेष गरी सरकार सञ्चालनमा गएका मन्त्री र उच्चपदस्थ कर्मचारीहरू भनेका भ्रष्टाचारमा सबैजसो सामेल रहेछन्। त्यसो हुनाले देश कङ्गाल भयो, त्यसो हुनाले देश अन्य देशसँग प्रतिस्पर्धामा जान सकेन, विकासको युगमा विज्ञानको युगमा फड्को मार्न सकेन र नेपालको स्रोत साधनको सही सदुपयोग हुन सकेन। विदेशी ऋण भार बढ्दै गयो, महँगी भार बढ्दै गयो, नेपाली जनताले गरी खाने ठाउँ पाएनन्। विदेशमा त्यति गर्मीमा गएर काम गरेर पठाएको पैसाको रेमिट्यान्सले देशका भएका नेताहरूले भ्रष्टाचार गरेर यति खालको चाहिँ नि शोषण र दमन गरिरहँदा पनि हामी कसरी ठुल्ठुलो हेरिरहेका रहेछौँ भनेर नेपाली जनताले अब प्रत्येक नेपाली जनताले नेतालाई समात्ने, घिसार्ने र कारवाही गर्ने समेत दिन आउन सक्छ। यदि सरकारले त्यो खालको दण्ड दिन सकेन र त्यो कारवाही गर्न सकेन, नेपाली जनताले समात्ने र घिसार्ने र स्वयं जनता नै उपस्थित भएर यातना दिने, सजाय गर्ने समय आउन धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
अघि तपाईँले अब मदन भण्डारीको कुरा निकाल्नुभयो होइन, यो सरकारले त दरबार हत्याकाण्डकै छानबिन गर्ने भनेको छ, अनुसन्धान अगाडि बढाएको भनिरहँदाखेरि चाहिँ दरबार हत्याकाण्डको विषयमा पनि त जुन किसिमले सरकार अगाडि बढेको छ अनुसन्धान प्रक्रियामा एउटा निचोड निस्किन्छ होइन, सरकारसँग त्यो अपेक्षा राख्न सकिन्छ।
होइन, अब कतिपय त्यतिखेर त्यति बेलाका सत्य तथ्यमा टेकेर प्रमाणका रूपमा उभिने व्यक्तिहरू धेरै मान्छेहरू परलोक भइसके। अब कति भएका मान्छेहरूसँग त्यहाँ अब कति प्रमाणहरू मेटिसक्यो होला, तर पनि दरबार हत्याकाण्डको जुन खालको छानबिन गर्ने साहस अहिलेको गृहमन्त्री सुदन गुरुङले राख्नु भएको छ, यो स्वागतयोग्य कुरा हो। र त्यो दरबार हत्याकाण्ड जुन 2058 जेठ 19 मा भयो, त्यो देशको लागि धेरै कहाली लाग्दो दिन थियो, देशको लागि धेरै ठुलो क्षति भएको दिन थियो। प्यारा वीरेन्द्र राजाका सम्पूर्ण परिवार मारिएको छ। त्यो घटनाको छानबिन गरेर सत्य तथ्य कुराहरू लिएर आएर दोषीमाथि कारवाही गरेको दिनमा सुदन गुरुङ गृहमन्त्रीको स्वर्णिम अक्षरले नाम देखिनेछ। यस मानेमा पनि गृहमन्त्रीले बोल्नुभएको कुरा पुरा होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो भन्दै गर्दा मैले आज असार 10 गतेका दिनमा छौँ, हामी 83 साल असार 10 गतेका दिनमा छौँ। यो मदन भण्डारी र जीवराज आश्रितको सामान्य दुर्घटना, गाडी दुर्घटना थिएन, स्वयं यो हत्या थियो भनेर तत्कालीन नेताहरू केपी ओली र तत्कालीन उहाँकै श्रीमती राष्ट्रपति विद्या भण्डारी लगायत यही विष्णु पौडेल लगायत धेरै नेताहरूले बोलेको कुरा आज यो देशमा राष्ट्रपति विद्या भण्डारी भइन्। उनकै विद्या भण्डारी मदन भण्डारी बितिसकेपछि, हत्या भइसकेपछि त्यही उनकै नाउँमा सेतो कपडा लगाएर काठमाडौँमा चुनावमा भाग लिएर विद्या भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराएर निर्वाचित पनि भइन्, मान्य सांसद पनि भइन्, मन्त्री देशको रक्षा मन्त्री पनि भइन् र देशको राष्ट्रपति पनि भइन्। मदन भण्डारीको श्रीमती धर्मपत्नी विद्या भण्डारी आज राष्ट्रपति भइरहँदा अनि यही देशको चाहिँ नि त्यतिखेरको त्यो चाहिँ नि महासचिव, अहिलेको एमालेको अध्यक्ष हुँदै देशको प्रधानमन्त्री केपी ओली पटक पटक भए, अनि त्यसको छानबिन गर्नु पर्दैन। मदन भण्डारी र जीवराज आश्रितको बारेमा त्यो हत्या थियो भनेर पटक पटक बोलेको नेताहरूले अनि त्यो छानबिन गर्नु पर्दैन। आज मदन भण्डारीको हत्याको छानबिनको माग म गर्छु। राष्ट्रपति विद्या भण्डारीलाई म सोध्न चाहन्छु, तपाईँको श्रीमान जसका नाउँबाट उहाँको सेतो फरिया लगाएर तपाईँले काठमाडौँमा संसदको चुनाव जित्नुभयो, उहाँका नाउँबाट तपाईँले एमालेमा राजनीति गरेर तपाईँ देशको राष्ट्रपति बन्नुभयो। त्यसो हुनाले तपाईँहरूसँग यो सबै कुराहरू के छन्, राजनीतिक दाउपेचका आधारमा छट्टु कुराहरू गरेर छलकपटका माध्यमबाट देशमा शासन सत्ता हाँक्ने र नेपाली जनतालाई झुक्क्याउने, असीमित भ्रष्टाचार गर्ने, जनतालाई को मालिक बनेर जनताको शासक बनेर जनतालाई ठगी खाने राजनीतिक व्यवस्थामा तपाईँहरू निकै लामो समय अलमल गर्नुभयो। त्यसैको दण्डस्वरूप भाद्र 23-24 मा त्यति ठुलो आन्दोलन भयो। त्यसको विकल्पमा राजसपाले एउटा राष्ट्रिय शक्तिको रूपमा देशमा उदाएको छ, उसको महाधिवेशन हुँदैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब राजनीतिक सिद्धान्तको हिसाबले त ऊ पनि अझै विचलित देख्छु म। उसले राजसत्ता, हिन्दू राष्ट्र र सङ्घीयताका विरुद्धमा उसले पनि आफ्नो विचार छेडोस् भन्ने मेरो माग दाबी हो। तर पनि उसले सरकारका माध्यमबाट भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई, देशको चाहिँ राष्ट्रिय सम्पत्ति लुटेर खानेहरूलाई जुन जेलमा हावा खुवाउने काम गर्दैछ, भ्रष्टाचारीहरूको राष्ट्रिय सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्दैछ, यो कुरो असाध्यै स्वागतयोग्य छ। यस मानेमा पनि केही आशा र भरोसा अझै पनि यो राजसभा सरकारलाई गर्न सकिन्छ। यस मानेमा पनि म राजसभालाई धन्यवाद दिन चाहन्छु। सामाजिक लोकतन्त्रलाई संस्थागत गर्ने संवैधानिक कुराहरू, गणतन्त्रलाई संस्थागत गर्ने कुराहरूका साथ यो महाधिवेशनले आफ्नो निर्दिष्ट सिद्धान्तसहित महाधिवेशन सम्पन्न हुँदैछ। यस घडीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरिका नेपाली जनताले हेरेको र भरोसा गरेको कुरा चाहिँ बिल्कुलै यसको फरक छ भन्ने कुरा मलाई लाग्छ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले चाहिँ देशलाई फलिफाप भएन, देश गतिलो बाटोमा हिँड्न सकेन, नेपाली जनताले गरी खाने ठाउँ पाएनन्, देश सुशासित भएन, दण्डहीनता मौलायो, हरेक कुरामा राजनीतिक नियुक्ति, राजनीतिक भागबन्डा गर्दै राजनीतिलाई कमाउ धन्दाको रूपमा, पेसाको रूपमा अँगालियो, साँच्चीकै जनताको सेवक राजनीति भएन भनेर राजनीति अगाडि बढिरहेको बेलामा भाद्र 23 र 24 को एउटा एकदमै ठुलो आन्दोलनबाट स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो नेपाली काङ्ग्रेसको समाजवाद पनि हेरियो, कम्युनिस्ट पार्टीहरूका साम्यवादको दर्शन पनि हेरियो भने अब यो रासोपाले सामाजिक कुराहरू उत्थान गरेको छ। मैले त प्रधानमन्त्री बालेनको उद्घाटन सत्रमा मन्तव्य पनि सुनेको थिएँ। उहाँले विकासवादी पार्टी हो हाम्रो पार्टी भन्नुभएको थियो, विकासवादी पार्टीको व्याख्या गर्नुभएको छ। यतिले पुग्छ भन्ने मलाई लाग्दैन। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले बिल्कुलै फरक, पृथक र सुस्पष्ट विचार अँगालेर यति बेला देश गणतन्त्रको बाटोमा हिँड्न सक्दैन। गणतन्त्रलाई यहीँ ब्रेक गरेर नेपालमा राज संस्थासहितको प्रजातन्त्र पुनर्स्थापन गर्दै हिन्दू राष्ट्रलाई पुनर्स्थापन गरी सङ्घीयता खारेज गरेर सिङ्गो देशको बाटोमा हिँडेर नेपाली जनतालाई नेपाली जनताको जीवनस्तर, आर्थिक स्तर उत्थान गर्नका लागि अर्को नयाँ आयाम र नयाँ बाटोबाट हिँड्नुपर्ने बेलामा त्यही लगभग गणतन्त्रकै कित्ताभित्रबाट गणतन्त्रकै बाटोबाट महाधिवेशन सम्पन्न गर्दै गर्दा व्यक्ति पात्र कुन चाहिँ नेतृत्वमा आउँछ र पार्टी कसले हाँक्छ भन्ने भन्दा पनि पार्टीको विचार सिद्धान्त देश र जनताको हितमा छ कि छैन, नेपाली माटो भाषा धर्म संस्कृति सुहाउँदो छ कि छैन भन्ने मान्यतालाई नै बढ्ता हिसाबले नेपाली जनताले हेर्ने हुँदा रासोपाको महाधिवेशनलाई सफलताको शुभकामना छ। तर उद्देश्य चाहिँ उहाँहरूले अझै पनि केही काँटछाँट गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अन्तिममा केही छ यो छोटो कुराकानीको?
अन्तिममा तपाईँ र मेरो यो संचारका माध्यमबाट धेरै कुराकानी हुन्छ र तपाईँ र मेरो साझा कुरा भनेको देशको साझा विषय, कुनै दल कुनै सङ्घ संस्था भन्दा पनि साझा कुरा देश भनेको चाहिँ नि हामी सब तपाईँ हामी सबैको जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्मेको देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि ठुला हुन्छन् र त्यो देशको रक्षाका लागि र देशको हितका लागि र नेपाली जनताको कल्याणको लागि र सारा राष्ट्र नेपाल मातृभूमिका लागि सनातन धर्म संस्कृतिको रक्षा होस्, देश रहोस्, देशमा कहिले पनि देश स्वाधीन रहोस्, देश सार्वभौम रहोस्, देश अखण्ड रहोस् र नेपाली जनताको सम्प्रभुता कहिले पनि नखुम्चियोस्, देश बलियो होस् भन्ने कामनाका साथ तपाईँ र हाम्रो कुराकानी हुन्छ। यो कुराकानी भइरहँदा कुनै दलका कुनै नेतासँग कसैसँग आलोचना गर्नुपर्ने काम हुनसक्छ। आलोचना भनेको साझा रूपमा देशकै हितको लागि र नेपाली जनताको कल्याणको लागि नै तपाईँ हामीले कुरा गरिरहेका हुन्छौँ। यस अर्थमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु हुनको लागि म आग्रह गर्दै रासोपाको महाधिवेशनको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।